सिङ्गर ए।
हाम्रो दुलै राजा चाहिँ रेशम श्रेष्ठ र दुलै देवक श्रेष्ठको आज वैवाहिक जीवन सुसम्पन्न हुन गइरहेको छ। अहिले दुलहीतर्फबाट आउने क्रम जारी छ। यो चाहिँ नेवार समुदायमा बेहुला आउनुभन्दा अगाडि यो गेटमा यसरी सगुन राखिन्छ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने प्रभु टिभी हेर्दै हुनुहुन्छ। तपाईँहरू गाउँघरको भिडियोहरू हेर्नको निम्ति त्यो तपाईँहरूले यस च्यानललाई सब्सक्राइब गर्न जरुरी छ, सेयर गर्नु जरुरी छ है। तपाईँहरू यस्तै चाहिँ नयाँ नयाँ भिडियोहरू र गाउँको रीतिरिवाजको चाहिँ भिडियोहरू हेर्न चाहनुहुन्छ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला भन्ने म भन्दछु। अब दुलहा आउने समय भएको छ अनि दुलहा आउनुभन्दा अगाडि चाहिँ यो सगुन थापिएको छ। अब केही समय यहाँ दुलहीहरू उपस्थित हुनेछ। यस समय दुलहालाई लिन जाने तयारी हुँदैछ यहाँबाट। यहाँ चाहिँ मादल बजाएर यो समय चाहिँ दुलैपट्टिबाट दुलैलाई लिन जाँदैछ अनि यहाँ आमा समूहद्वारा चाहिँ लिन जाँदैछ है। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो यो चाहिँ रामेछाप जिल्ला दोरम्बा गाउँपालिका वार्ड नम्बर 5 मा हाम्रो यो नेवार समुदायको विवाहको यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू। यदि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने अब दुलै पक्षबाट दुलालाई लिन निम्ति यस समय आमा समूह अगाडि बढ्दैछ। एकदमै हाम्रो लोकल भाषामा गीत गाउँदै हुनुहुन्छ आमा दिदीबहिनीहरूले। तपाईँहरू हेरेर यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न तपाईँले सक्नुहुन्छ र सब्सक्राइब गर्न नभुल्नुहोला। लगभग आधी किलोमिटर चाहिँ आमा समूहले लिन जानेछ दुलहा पक्षलाई र दुलहीलाई लिएर आउनेछ आमा समूहले।
बिहान मादल बज्छ खै भाइ, मेरो चाकमा अगाडि।
दुलै पक्षको आमा समूह चाहिँ दुलहा लिन आउँदैछ यता झ्याउरे भाकामा गीत गाउँदै र मादल बजाउँदै र रमाउँदै दुलहालाई लिन आउँदैछ भने दुलैतर्फबाट फेरि हामी देख्न सक्छौँ म्युजिक बजाएर चाहिँ उता आउँदैछ अनि उहाँहरूलाई हामीले स्वागत गर्नेछौँ, आमा समूहले स्वागत गर्नेछ। त्यसपछि दुलहालाई दुलै भाटा पुर्याइनेछ। सो भिडियो म तपाईँहरूलाई देखाउनेछु।
दुलातर्फबाट म कस्तो गरी आइरहेको छ म तपाईँलाई देखाउनेछु। अब दुलातर्फबाट पनि अगाडि बढ्ने तस्कर हुँदैछ। म तपाईँलाई सो भिडियो देखाउँछु। आमा समूहको भिडियोहरू चाहिँ यहाँ आधी बाटो भनौँ, आधी किलोमिटरको आधीसम्म आइपुगेको अवस्था छ। अब उताबाट दुलातर्फबाट पनि आउने क्रम सुरु हुन लागेको छ। सो त म तपाईँलाई उतापट्टि पनि देखाउनेछु। हामी यो रोडबाट यसो हेर्ने, हामी दायाँतर्फबाट हेर्ने भने हामी दुलातर्फ त्यहाँ सरी दुलातर्फ त्यहाँ गाडी नै देख्न सक्छौँ र त्यहाँबाट अगाडि बढ्ने क्रम जारी छ। यो एकतर्फ चाहिँ आमा समूहले स्वागत गरिरहेको छ भने दुलातर्फबाट चाहिँ आउँदै आउँदै हुनुहुन्छ अगाडि। दुलातर्फबाट चाहिँ उताबाट म्युजिकको साथमा आउँदै हुनुहुन्छ है। तपाईँहरू सो भिडियो हेर्न सक्नुहुन्छ। साथसाथमा गाडी पनि पछि पछि आउँदैछ है, दुलालाई लिएर आएको गाडी। अब दुलै भेटमा अब त्यहाँ जङ्गमा भेट भएपछि त्यहाँ कुन कस्तो कार्य हुन्छ म सो तपाईँहरूलाई देखाउनेछु। सो त दुलातर्फबाट दुला राजाहरू आइपुगिसक्नु भएको छ। सो त अब आमा समूहले चाहिँ दुलालाई लिएर आइसकेको छ। अब अगाडि गेट तयार छ र गेटमा पुगेपछि त्यहाँ चाहिँ नि दुलालाई सम्मान गर्नुपर्ने कार्यक्रम सुरु हुनेछ। हाम्रो आमा समूहका दिदीबहिनी आमाहरू, भाइ बहिनी आमाहरूले चाहिँ दुला पक्षलाई लिएर आउँदैछ है। सो त आमा समूहले चाहिँ मादल बजाइरहेछ भने हामी सुन्न सक्छौँ नि। नमस्ते। दुलैतर्फबाट चाहिँ म्युजिकको साथमा आउँदै हुनुहुन्छ। हाम्रो आफ्नो नेवारी भाषा र कल्चरलाई हामी तपाईँहरू सामुन्ने ल्याएर आएका छौँ है। हामी नेवार जाति श्रेष्ठ कोजु थर भएका नेवारहरूको बिहा कसरी हुन्छ नेवार जातिको भन्ने विषयमा म तपाईँलाई देखाइरहेको छु। अब दुला राजाहरू अब दुलैको घर नजिक नजिक आइपुगेको अवस्था छ। अनि त्यहाँ हामी साथमा त्यहाँ चाहिँ सगुनहरू थापेको हामी देख्न सक्छौँ प्रिय मित्रहरू। अब हामी त्यो झलक पनि तपाईँलाई देखाउनेछौँ। यता भने दुलैलाई स्वागत गर्ने पनि तयारी हिसाबमा छ। अब थोरै समयमा दुला यहाँ आइपुगिसक्ने अवस्था छ। गाडी पनि साथमा आइरहेको छ। प्रिय मित्र, हामी देख्न सक्छौँ आमा समूहले यस समय दुलहीको स्वागत निम्ति यहाँ ल्याइपुर्याइसकेको अवस्था छ। दुलहालाई अब यहाँ स्वागत गरिएको छ। यहाँ सगुन हुनेछ यो ठाउँमा। हामी यहाँ देख्न सक्नेछौँ अन्डा र केही हामी पेय पदार्थ, चिसो पदार्थ देख्न सक्छौँ, कोक, फाइदाहरू। सो त आफ्नो आफन्तले चाहिँ टिका लगाएर स्वागत गर्दछ। के के हुँदो रहेछ त अब हामी हेर्न टिका लगाइदिन्छ र अनि फेरि पैसा दिएर ढोग्ने चलन छ। दुलासँग आउने लोगन्ती भनिन्छ, दुलाको साथी पनि भनिन्छ। अब टिका लगाइदिने क्रम लगभग सकिन लागेको छ। त्यसपछि बेहुलालाई welcome गर्छ बेहुलीले। अब टिका टालो क्रमपछि अब सगुनको लागि अघि बढ्दैछ। सो त सगुनको पालो चलिरहेको छ। यस समय सगुन दिने चलन गर्दछ। सो त Newar जाति चलनमा पर्दछ।
Entertaining the nation.
अहिले चाहिँ रक्सीको चलनहरू हटेको छ गाउँघरमा पनि र अन्डा र अलि चिसोको व्यवस्था गरिएको छ सगुनमा।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको दिन, नचिने झैँ गर्दैछौ किन, नगर्नु मना।
जुन यो हामी थालमा फुल सहित देखिरहेका छौँ, यो चाहिँ स्वयम्वरको निम्ति तयारीको। अब सगुन लिने समय भएको छ। यस समय उहाँ बेहुलाको ड्याडी हुनुहुन्छ र साथमा बेहुला र उहाँको साथमा हुनुहुने बेहुलाको साथी अथवा उहाँको दिदी बहिनी बस्न सक्छ त्यहाँ।